आज मिति 2083 असाढ 31 गतेका दिन नेकपा एमाले संसदीय दलको बैठक सम्पन्न भएको छ।
30 होइन, 31।
31 गते, 31 गते नै भने मैले, 31 गते नै यो बैठक सम्पन्न भएको छ र यसले दुईटा निर्णयहरू चाहिँ आज पारित गरेको छ।
मान्छे 31।
पहिलो निर्णय समर्थन फिर्ता लिने सन्दर्भमा छ भने अर्को हाम्रो दलको उपनेताको लागि परेको मातृशोक मा आमाप्रति श्रद्धाञ्जली र परिवारजनहरूमा संवेदना प्रस्तावको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। र यो समर्थन फिर्ता लिने परिस्थिति जुन आज यहाँ जन्मिएको छ, यो मुख्यमन्त्री कमल शाह नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ले गठबन्धनको मर्म र भावना विपरीत सरकारमा सहभागी भएका नेकपा एमालेका 4 जना मन्त्रीहरूलाई हठात रूपमा आज बर्खास्त गर्नुभएको छ। उहाँले यो कोलुसन लोकतन्त्रको रक्षाका निमित्त, संविधानवादको रक्षाका निमित्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सवालमा र विधिको शासन, कानुनको राज, मानव अधिकारको रक्षालाई प्रत्याभूत गर्ने सवालमा र त्यति मात्र नभई यसले भोलिका दिनमा समाजवादको मार्गलाई प्रशस्त गर्ने क्रमका लागि चाहिँ यो गठबन्धन गरिएको थियो र देशका मा जुन लोकतान्त्रिक आन्दोलनका प्रमुख दलहरू, घटक दलहरू, वाम र प्रजातान्त्रिक आन्दोलनका योद्धाहरूको बीचको एकत्वलाई चाहिँ हामीले लिएर अगाडि बढेका थियौँ। यसको मूल मर्म चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता र त्यसका साथसाथै सङ्घीयतालाई चाहिँ जोगाउने मात्र होइन, यसलाई चाहिँ गणतन्त्रको दिशाबोध गराउने समेत यसले लक्ष्य लिएको थियो। र दुर्भाग्य भनौँ यसलाई कि आज दिउँसो 2 बजे माननीय मुख्यमन्त्रीज्यूले प्रदेश प्रमुखज्यूलाई एउटा पत्र लेखेर सोझै मन्त्री परिषदमा रहेका आफ्नो सहयात्री दललाई बर्खास्त गरेर यो दलीय गठबन्धनको मर्ममाथि नै प्रहार गर्नुभएको छ। यो लोकतन्त्रमाथिको प्रहार हो, संविधानवादमाथिको प्रहार हो, सङ्घीयतामाथिको प्रहार हो, यो विधिको शासनमाथिको प्रहार हो र यो व्यथितिहरूलाई उठेका व्यथितिहरूमा जुन प्रश्न थिए, बजेट निर्माणको दरमियानमा उहाँले गरेका व्यथितिहरू थिए, त्यसमाथि हामीले उहाँसँग राखेको कुरा एउटा थियो कि तपाईँहरू चाहिँ अहिले हामी समर्थन फिर्ता लिन्छौँ हामीले भनेका थिएनौँ। त्यति बेलासम्म उहाँसँग हामीले एउटा मात्र के माग राखेका थियौँ भने तपाईँहरू बजेट फिर्ता लिनुहोस्, यसलाई पुनर्लेखन गर्न तयार हुनुहोस्। किनभने 9.5 अर्बभन्दा बढीको बजेटमा जुन गरिएको दुस्साहसपूर्ण घोटाला थियो, त्यो सुदूरपश्चिमका निमुखा जनताहरू जहाँ आज पनि 10वटा पालिकाहरूमध्ये सबभन्दा लिस्ट गरिबीको निरपेक्ष रेखा मात्र होइन कि मल्टी डाइमेन्सन पोभर्टीमा 6वटा पालिकाहरू सुदूरपश्चिमकै सबभन्दा गरिब पालिकाहरू थिए। ती पालिकाहरूको अनुहारतर्फ चियाउने यत्न पनि गरिएन र बजेटको विनियोजनका सवालमा, विधिलाई स्थापित गराउने सवालमा र आज 16औँ योजनाको मर्म त्यति मात्र होइन, 16औँ योजना पश्चात चाहिँ हामीले नै स्वयं बनाएको आफ्नै आवधिक योजना, दोस्रो आवधिक योजनाका लक्ष्यहरू त्यो त्यति मात्रले पनि होइन, त्यसअघि अझ अगाडि बढ्दाखेरि चाहिँ हामीले देखेको आफैले बनाएका के अरे उहाँहरूले अहिले पनि जो बजेटको मापदण्डहरू मैले र आफैले कोड अफ कन्डक्ट मात्रै बनाएन, प्रतिबद्धता पत्रहरू र एसडीजीजहरूको साथसाथै स्थानीय इन्डिकेटरहरूलाई समेत उहाँले नहेरिकन, विकास सूचकाङ्कहरूलाई चाहिँ नहेरिकन र उहाँले चाहिँ त्यो बजेटको गलत ढङ्गले चाहिँ उहाँले जुन गरेको विनियोजन थियो त्यो पनि रातारात र त्यसमा मन्त्रालयका सिलिङहरू कटौती गरेर र उहाँले जुन पिएलएमबिएस लक गरेर आफूले लक गरेर र अर्को मन्त्रालयको इन्ट्री हाम्रा मन्त्रालयहरू हामीद्वारा त्यसलाई सञ्चालित मन्त्रालयहरूमा त्यो बजेटहरू पूर्वाधार मन्त्रालयमा कृषिको बजेट हालिदिने अनि के अरे आन्तरिक मामिला मन्त्रालयमा सामाजिकका बजेटहरू हालिदिने। त्यति मात्र होइन, सोलो डोलोमा हेर्दाखेरि बजेट सन्तुलित विकासको धारणा अनुरूप नआउने अनि त्यसका साथसाथै चाहिँ अहिले पनि सोसियल कल्चरल अवस्थालाई चाहिँ हेरेर त्यो बजेट आउन सकेन।